केजिनजी, एभिन्युज खबरमा तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
यति बेला विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरसको सङ्क्रमणबाट बेल्जियम पनि अछुतो रहेको छैन। बेल्जियमको पछिल्लो अवस्था कस्तो रहेको छ?
यो बेल्जियमको सन्दर्भमा भन्नुपर्दाखेरि मूल रूपमा यहाँको पास भ्याकेन्सी भन्छ, त्यो चाहिँ स्कुलको एक हप्ते छुट्टीभन्दा अगाडि चाहिँ छुट्टीमा यहाँका मान्छेहरू र बच्चाहरू चाहिँ स्पेसल्ली तल्लो भाग जहाँ चाहिँ इटाली, स्पेन, पोर्चुगल पर्छ, ती ठाउँमा बच्चा र यहाँका बासिन्दाहरू गएका थिए छुट्टी मनाउन। त्यसपछि आइसकेपछि जब स्कुल लाग्यो त्यसपछि यहाँ चाहिँ कोरोनाको रूप ह्वात्तै बढेको हो र आजको स्थितिमा संसारभरि कम्तीमा झन्डै 8,74,000 चाहिँ यस रोगबाट सङ्क्रमित भएको छ। र बेल्जियमको सन्दर्भमा भन्नुपर्दा यहाँको सुरुमा तिनेन र सेन्त्रादुन भन्ने सहरमा फाटफुट्ट यो रोगको प्रारम्भ भएको हो। जो चाहिँ म यहाँ उभिएको ठाउँ यो चाहिँ अब हामी पनि होम क्वारेन्टाइनमा बसेकोले म यो चाहिँ घरकै गार्डनबाट बोलिरहेको छु र यहाँबाट 20 किलोमिटर पूर्वपट्टि यो सहर पर्छ र यहाँबाटै सुरु भएको हो। र हालसम्म 13,964 यो चाहिँ आजको यहाँ बेल्जियन सरकारको स्वास्थ्य मन्त्रालय अन्तर्गत दिनहुँ गरिने पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता स्टेभन गुन्ट र बोनित रामाकरले बताएका हुन्। आज 828 जनाको आजसम्म बेल्जियममा निधन भइसकेको छ भने 24 घन्टामा मात्रै 1189 जना चाहिँ नयाँ बिरामीहरू कोरोना सङ्क्रमण भएको पुष्टि भएको कुरा यहाँका बेल्जियन सरकारका स्वास्थ्य मन्त्रालयका प्रवक्ता स्टेभन गुन्टले बताएका छन्।
केजिनजी, अब त्यहाँ तपाईँहरू नेपाली समुदायको पनि निकै धेरै बसोबास रहेको छ। नेपाली समुदायमा अहिलेसम्म कोरोना सङ्क्रमण भेटिएको छ कि छैन? नेपाली समुदायको अवस्था चाहिँ कस्तो छ, अलिकति जानकारी गराइदिनुहोस् न।
हिजो मात्रै यहाँ सबैभन्दा उच्च दर 192 जनाको निधन भएको छ र नेपालीहरूमा खास त्यस्तो कुनै चाहिँ कसैलाई पनि अहिलेसम्म कोरोना पोजिटिभ भेटिएको छैन। परन्तु यहाँ बेल्जियमबाट कतार हुँदै नेपाल गएका एकजना हिजो पनि उहाँ नेपालमा चाहिँ उहाँले अन्सु सापकोटा भन्ने र उहाँको बुवाले चाहिँ विभिन्न सामाजिक सञ्जालमा हिजो आउनुभयो प्रष्ट रूपमा। उहाँ चाहिँ बेल्जियमबाट जानुभएको र उहाँहरू यहाँ चाहिँ स्थायी रूपमा बेल्जियममा बस्नुहुन्छ, सपरिवार नेपाल जानुभएको छ। उहाँ एकजनालाई नेपालको बागलुङमा चाहिँ पोजिटिभ भेटिएको छ। त्यो बाहेक अन्य नेपालीलाई अहिलेसम्म हालसम्म अब भगवानको कानमा नपरोस्, अहिलेसम्म कुनै नेपालीलाई त्यस्तो सङ्क्रमण भेटिएको छैन। र हाल यहाँ चाहिँ बच्चादेखि 104 वर्षीय वृद्धसम्म चाहिँ यो रोगबाट चाहिँ सङ्क्रमित भएर निधन भइसकेको छ। यसमा चाहिँ 65 वर्षभन्दा माथिका चाहिँ 93% चाहिँ बिरामीहरू को निधन भइसकेको छ।
केजिनजी, जुन यहाँले अघि जानकारी गराउनु भयो 24 घन्टाको पछिल्लो तथ्याङ्क हेर्ने हो भने 1189 जना चाहिँ नयाँ सङ्क्रमित फेला परिसकेको छन्। यस्तो अवस्थामा चाहिँ त्यहाँको सरकारले यो रोग, यो सङ्क्रमण फैलन नदिनका लागि के कस्तो प्रयास गरिरहेको छ?
मूल रूपमा यहाँ चाहिँ अब 1900 वटा चाहिँ यहाँ सघन उपचार कक्ष थियो कोरोना सङ्क्रमण हुनुभन्दा अगाडि। यसलाई तत्काल बढाएर 2700 भन्दा माथिको हाराहारीमा तत्कालै पुर्याइएको छ। भाषिक पहिचान सहितको सङ्घीय देश बेल्जियममा यहाँका प्रधानमन्त्री सोफी विल्मेसले आगामी अप्रिल 19 सम्म चाहिँ दोस्रो चरणको लकडाउन घोषणा गर्नुभएको छ भने आगामी अवस्था हेरेर आगामी मे 3 सम्म यसलाई बढाइनेछ। दशौँ मिलियन युरो चाहिँ यहाँको पर्यटन व्यवसायमा घाटा लागेको कुरा यहाँ पर्यटन व्यवसायीहरूले बताइसकेको छ। पार्क, सार्वजनिक स्थल खाली प्राय शून्य छ। बाटोघाटोमा अहिले तपाईँले यहाँ देखिराख्नु भएको छ कोही पनि हिँडेको छैन, एका दुई चाहिँ स्पेसल्ली आफ्नो कामको लागि अथवा कुनै अफिसमा र अस्पतालमा अथवा औषधि किन्न जान चाहिँ मान्छेहरू हिँडिरहेका छन् एका दुई, त्यसबाहेक अन्य कोही पनि हिँडेको छैन। र पार्क हामी जस्तो तपाईँहरूले देखिराख्नु भएको छ यो घर यो घरको चाहिँ अब 1 किलोमिटर टाढा मात्रै हामीले चाहिँ शारीरिक व्यायामको निम्ति जान सकिन्छ र त्यो पनि 1 घन्टाभित्र यहाँ हामी घर फर्किसक्नुपर्नेछ। यदि त्यो समय सीमाभित्र फर्कि नसकेको खण्डमा, प्रहरीले सोधपुछ गरेको खण्डमा हामीलाई मिनिमम 250देखि चाहिँ 4000 युरोसम्म जरिवाना गर्नेछ। यदि पैसा तिर्न नसक्ने अवस्था रह्यो भने हामीले 3 महिना जेल जानुपर्ने हुन्छ र त्यो अघिल्लो शुक्रबार दुईजनालाई 3-3 महिनाको जेल यहाँको स्थानीय प्रशासन र प्रहरीले तोकिसकेको छ। र स्पेसल्ली यहाँ चाहिँ अब यहाँको सरकारले खानामा र दैनिक उपभोग्य वस्तु सामानमा जानको निम्ति अब स्पेसल्ली छुट दिएको छ। सपिङ सेन्टरहरू पहिले प्रारम्भ हुँदा प्रायः चाहिँ अब कुनै पनि सामान पाइन्न थियो भने अहिले चाहिँ हरेक सपिङ सेन्टरहरू भरिभराउ छ र त्यस्तो स्थिति छ अहिले।
अब हुन त अहिले विश्वव्यापी रूपमा नै कोरोना फैलिएको छ।
यहाँ चाहिँ
कोरोनाबाट बच्न के गर्ने, कसो गर्ने, कसरी बस्नुपर्छ भन्ने विषयमा धेरै जानकार हुनुहुन्छ। तपाईँहरू पनि त्यही अनुसार नै बस्नुभएको छ। यद्यपि हामीले विभिन्न देशमा कुरा गर्दा नेपाली समुदायले यति बेला नै रहेछ आफ्नो देशका साथीभाइको महत्त्व झल्किने, यति बेला नै रहेछ उनीहरूसँगको सम्पर्कको महत्त्व हामीले बुझ्ने भन्ने किसिमका प्रतिक्रिया दिइरहेका छन्। बेल्जियममा रहेका नेपाली समुदाय बीचको सम्पर्क तपाईँहरूले कसरी स्थापित गरिरहनु भएको छ? यो कोरोनाबाट जोगिन के गर्ने, कसरी बच्ने भन्ने विषयमा समन्वय कस्तो छ त्यहाँ?
यसमा स्पेसल्ली एनआरएन र यहाँको बेनेलुक्स, जसले चाहिँ नेदरल्यान्ड, लक्जमबर्ग र बेल्जियम हेर्छ र युरोपियन युनियन पनि हेर्छ, त्यसका लागि राजदूतावास तथा एनआरएनले विभिन्न कार्यक्रमहरू र सल्लाह सुझावहरू लिएको छ, एक्सनमा गएको छ। जस्तो कि यहाँ चाहिँ हिजो मात्रै चाहिँ हङकङबाट एनआरएन बेल्जियमले चाहिँ मगाएको 10,000 थान मास्कमा मध्ये 1,000 थान आइपुगेर यहाँ वितरण भइसकेको छ, वितरण हुने क्रममा छ। त्यसै गरी दूतावासले नेपालको चाहिँ परराष्ट्र मन्त्रालयमा सम्पर्कमा रहेर हरेक एक्टिभिटिजमा चाहिँ तदारुकता देखाएको छ र हरेक कुनै पनि परिस्थितिको सामना गर्नको निमित्त तत्पर रहेको कुरा अहिले भर्खरै 1 घन्टा अगाडि मात्रै बेनेलेक्स र युरोपियन युनियनका राजदूत लोकबहादुर थापाज्यूले भर्खरै मलाई बताउनु भएको छ। त्यस्तो स्थिति छ र यहाँ चाहिँ अब 170 देशको चाहिँ मान्छेहरू यो बेल्जियममा बस्दछन्। त्यसमध्ये नेपालीहरूको सङ्ख्या 8देखि 9 हजार छ र त्यसमध्ये पनि 90% चाहिँ नेपालीहरू चाहिँ होटल र रेस्टुरेन्टमा काम गर्ने गर्छन्। त्यसै गरी नेपालीहरूको यो चाहिँ सङ्ख्या 8,000 8देखि 9 हजार भए पनि अन्य देशको तुलनामा टोटल्ली आठौँ स्थानमा छ हामी नेपालीहरूको जनसङ्ख्या बढी। र यो चाहिँ नेपाल।
हुन्छ केजिनजी, यहाँलाई धेरै धेरै धन्यवाद। हामी फेरि पनि आगामी दिनमा त्यहाँको अवस्थाको बारेमा यहाँसँग जानकारी लिने नै छौँ। उहाँ हुनुहुन्थ्यो बेल्जियमबाट केजिन राई। त्यहाँ कोरोना सङ्क्रमणको अवस्था, त्यहाँ रहेका नेपालीहरूको अवस्थाका बारेमा हामीले जानकारी लियौँ।